सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः सुशान्ति भवतु। पुराण पुरुषोत्तम भगवान की भगवान की भगवान की भगवान की जय जय श्री
जय, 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 श्री राधे श्याम।
हर हर हर
महादेव शम्भो।
अनाद नाद निकुञ्ज ज्ञान लभ्य भगवान देवादिदेव महादेवको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्री शिव महापुराण एवं यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। व्यासासीन पूज्य गुरुचरण, यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रगण, सङ्गीतका परम आदरणीय आचार्यगण, प्राविधिक मित्र एवं यस कार्यक्रमलाई पुराणलाई आयोजना गर्नुहुने आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने धर्म अनुरागी सज्जन, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन छ, स्वागत छ एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक हर हर। कोही छुट्न हुँदैन, छुट्यो भने त छुटेको छुटै हुन्छ, फेरि छुटेको ट्रेन जस्तै होला नि फेरि। हर हर। अझै हात उठाउँदै हुन्छ आमा, अझै एकपल्ट होस् न भन्दै हुन्छ। हर हर। सबैजना ठिकै हुनुहुन्छ? दिउँसो अत्यन्तै सरसिलो ढङ्गले, बडा सुन्दर ढङ्गले गुरुजीले कथा सुनाउँदै हुनुहुन्छ हजुरहरूलाई। बेलुका मेरो पालो छ। महात्म्यको कथाहरूलाई हामी सुन्दैछौँ त्यसै सन्दर्भमा र तेस्रो अध्यायमा पुगेका छौँ आज। यहाँ पनि बडा मिठा मिठा सरसिला कथाहरू छन्। आउनु यो तेस्रो अध्यायको कथालाई सुरु गर्नु पूर्व कीर्तन त रटाउनु पर्यो नि त, होइन? रट्नुपर्छ सबैजनाले, सबैजना मिलेर गाउने। आज गलामा अलि धुलो उडे जस्तो भइरहेछ, रुखा सुखा। म उठाउँछु मात्रै, गाउने काम तपाईँको हुन्छ। जय जय नमः शिवाय नमः ओम, जय जय नमः शिवाय नमः ओम,
जय जय नमः शिवाय नमः, जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः ओम, जय जय नमः शिवाय नमः ओम,
जय जय नमः शिवाय नमः, जय जय नमः शिवाय नमः।
यसको महत्त्व त थाहा पाउनुभयो नि, होइन कि छैन? शिव महापुराणको मूल मन्त्र हो। यसमा जपको पनि भेद छ के, बुवाहरूले कसरी जप्ने, आमाहरूले कसरी जप्ने भन्ने, ती दुवै भेदलाई समेटेर यो कीर्तनको शब्दको संयोजन गरिएको छ। तसर्थ निर्द्वन्द्व भएर गाउन सक्नुहुनेछ सबैजना। जय जय नमः शिवाय नमः ओम, जय जय नमः शिवाय नमः ओम,
जय जय नमः शिवाय नमः, जय जय नमः शिवाय नमः ॐ।
जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ।
जय जय नमः शिवाय नमः।
आहा,
जय जय नमः शिवाय नमः ॐ।
अब तपाईहरुको पालो। जय जय आहा, वेल डन।
जय हो।
फेरि एकपटक। जय जय, वाह। जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ।
जय
जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ। जय जय,
जय जय नमः शिवाय नमः।
क्या बात।
जय जय नमः शिवाय नमः ॐ।
जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः। जय जय नमः शिवाय नमः।
जय जय
जय जय नमः
जय जय नमः शिवाय नमः ॐ।
शिवाय नमः।
जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः। जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ।
जय जय नमः शिवाय नमः। जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः ॐ। जय जय नमः शिवाय नमः ॐ।
जय जय नमः शिवाय नमः। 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 जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः ॐ।
जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय नमः। जय जय नमः शिवाय नमः।
जय जय नमः शिवाय
जय जय नमः शिवाय। जय जय नमः शिवाय।
जय जय नमः शिवाय। जय जय नमः शिवाय नमः।
शिवशंकर भगवान की
जय।
ल सबैजना केही क्षण शान्त हुनुहोला, महात्म्यको कथातर्फ प्रवेश गरौँ है त। सूत सूत महाभाग सर्वज्ञोऽसि महामते, त्वत्प्रसादात् कृतार्थोऽहं कृतार्थोऽहं पुनः पुनः। सूत सूत महाभाग सर्वज्ञोऽसि महामते, हे महाराज तपाईँ धन्य हुनुहुन्छ, महाभाग हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ। तत्प्रसादात् तपाईँको प्रसादले कृपाले आज हामी पनि कृतार्थ बन्यौँ, धन्य बन्यौँ, हामी हर्षित भयौँ भने मुनिहरूले। किनकि तपाईँले इतिहास सुनाउनु भयो, शिवतत्त्वको महिमा बताउनु भयो, जसद्वारा कस्ता कस्ता पापीहरू पनि मोक्ष बन्दछन्, जसले आफ्नै आमा बुबालाई पनि हत्या गरेको थियो, आफ्नै पत्नी छोराछोरीलाई मार्नेवालाले पनि हिजो मोक्ष पाएको थियो। बडा धन्य कथा सुनाउनु भयो। धन्य धन्य कथा शम्भो त्वं धन्यो धन्य एव च यदा कर्णन मात्रेण शिवलोकम व्रजेन्नर, जसले मात्रै सुन्नाले पनि शिवलोकम व्रजेन्नर, नर भनेको मनुष्यले शिवलोकम भनेको शिवलोकलाई व्रज प्राप्त गर्दछ।
अब हामीलाई अरू पनि यस्तो कथा सुनाउनु न भनेर यी मुनिहरूले भनेपछि अनि सुतजी भन्नुहुन्छ, समुद्रको निकट नजिकैको क्षेत्रमा एउटा गाउँ थियो, जुन गाउँको नाम थियो बास्कल। जुन गाउँको नाम थियो बास्कल। बसन्ती यत्र पापिष्टा वेद धर्मो जिता जनाः, यत्र वेद धर्मो जिता पापिष्ट जनाः वसन्ती, जहाँ चाहिँ वेद आदि धर्महरूले हीन भएका, वेद भ्रष्ट भएको, वेद रण्ड भन्ने शब्द पाइन्छ हाम्रोमा, वेद भ्रष्टहरूलाई प्रयोग गरिने शब्द, वेदबाट जो भ्रष्ट भएका छन् वेदकै शब्द हो त्यो। त्यस्ता व्यक्तिहरू त्यहाँ बस्दछन्, पाप कर्म गर्दछन्। उनीहरूको खाने जीविका उपार्जन गर्ने दैनिकी चाहिँ कसरी चल्छ भनेको बढी धेरै सङ्ख्यामा चाहिँ कृषकहरू छन्, अनि कृषि कर्म गरेर उनीहरूले आफ्नो जीवनको निर्वाह गर्दछन्। र सबै सबै तर गाउँै बडा खराब चरित्र भएको रहेछ के, परस्त्री भोगिनः खलाह, एकदमै दुष्ट व्यक्तिहरू, परस्त्री भोगीहरू, कुकथा श्रवणाढ्येषु, सधैँ सधैँ नराम्रा कथा वार्ताहरू पनि त्यस्तै हुने के, एकदमै नकारात्मक कुराहरू मात्रै हुने, नेगेटिभ कुराहरू मात्रै सधैँ त्यहाँ हुने। पशु बुद्धयः, मानिस सबै पशुका जस्ता बुद्धि भएका, चोर्ने छल्ने ठग्ने यस्तै मात्रै सबै नि, धुर्तै धुर्त मात्रै बस्दा रहेछन्। रेसकोर्स पाडामा जस्तो राम्रो राम्रो मान्छे छैन रहेछन् त्यहाँ। कुकर्म निरता नित्यम, सधैँ सधैँ कुकर्म गर्ने रहेछन्। सदा विषयणश्चते, अनि सधैँ सधैँ विषय भोगमै लम्पट भइराख्ने। एवं कुजन सम्वासे ग्राम बास्कल सङ्गीते तत्रैको बिन्दुको नाम विप्र आसीन महाधम। त्यही बिचमा एउटा अर्को पनि अधम बस्थ्यो जसको नाम थियो बिन्दुक। जातिले ब्राह्मण थियो, नाम थियो बिन्दुग। र ऊ चाहिँ आफ्नी पत्नी अत्यन्तै सुशीला रहेछन्, एउटी रहेछन् जो त्यो गाउँमा अलिकति राम्रो आचरण सद आचरण भएको, त्यो पनि बिचरा अर्कै गाउँबाट बिहे भएर आइन्, उतैको संस्कार लिएर आएकी रहेछन्। र यो बिन्दुकी पत्नी थिइन्, अत्यन्तै राम्रो सुन्दर आचरण भयो कि नि। अब यो पत्नीलाई पनि उसले त्यागिदिन्छ। त्यागेर अनि वेश्याको संसर्गमा पुग्दछ। वेश्यापतिर बभूवात कामा कुलित मानस, दूषित मानसिकता भएको त्यो व्यक्ति बिन्दुक आफ्नी त्यस्तै देवी जस्ती पत्नीलाई छोडेर जान्छ दुष्टाको सेवनमा। सपत्नीम चन्चुलाम नाम हित्वा नित्यम सुधर्मिणाम। चन्चुला रहेछ नाम, अलिकति चञ्चल थिइन् क्यार होइन, अलि चाञ्चल्यता रहेछ क्यार, त्यसैले चञ्चलता भएको कारणले त उनलाई सायद चन्चुला भनियो। र यसरी पति एक दिन, दुई दिन, तिन दिन, वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष बितिसक्यो विवाह गरेको, पति सुध्रिँदैनन्। केही नलाई तिमी मात्रै पेको पे गर्छौ, म पनि पिदिन्छु भने जस्तो नि कहिलेकाहीँ होइन, त्यसरी पनि घुर्क्याउनुहुन्छ अरे। साह्रै स्यान्ते खायो पतिले भने, मैले त्यस्तो सुनेको। ऊ खाएको खाइ गर्छ, केही भन्दा टेर्दैन, मैले पनि लगाइदिएँ भनेर नि केही गर्दा मान्दैन पति नमानेपछि। अनि पत्नीले पनि त्यही बाटो अपनाउँछिन्। अब हेर्नु है, घरको अभिभावक बिग्रिएपछि घरको हालत के हुन्छ ल हेर्नु, बडा सुन्दर उदाहरण छ यहाँ। पतिले केही गर्दा नमानेपछि पत्नी पनि त्यही बाटोमा जान्छन्। जारम पतिम उपासित, अनि परपुरुषसँग उनी पनि क्रीडा गर्न लाग्दछिन्, रमण गर्न लाग्दछिन्। एक दिन यो कुरो त्यो बिन्दुकले थाहा पाउँछ, पतिले थाहा पाउँछ। पतिले थाहा पाएपछि अनि धक्का मुक्कु सुरु हुन्छ। मुष्टिबन्धेन सन्तर्ज्य पुनः पुनः अताडयत, अनि साथी पत्नीलाई कुट्छ, तिमी मलाई कुट्ने म पनि तिमीलाई भनेर उसले पनि सकेको दुई चार झापु लगाउँछ। झगडा सुरु हुन्छ हेर्नु पति पत्नीमा, बडा डाङ डाङ डुङडुङ पर्छ, यता पर्छै पर्दैन तपाईँहरूकोतिर फाइट, नत्र मिलेर घर बस्ने आइडिया दिने थिएँ म होइन। पति पत्नीको झगडा नहुने मसँग उपाय छ हेर्नु, चाहिएको छ भने भन्छु, चाहिएको छ। जहिले छरछिमेकमा लडाइँ पर्दो रहेछ कि एउटा घरमा चाहिँ कहिले लडाइँ नै नहुने, बडा मिलेर बस्छन् पति पत्नी, उदाहरणीय छन्, रिल पनि बनाउँछन् बडा सँगसँगै नाची नाची। वाह, साह्रै पीडा भएछ छिमेकी साथीहरूलाई, होइन हौ तेरो के भएर के बुढीसँग कहिलेकाहीँ यस्तो 36को आँकडा हुँदैन भनेछ। 36 भनेको तपाईँले हिन्दीमा नेपालीमा 36 लेख्नु त कस्तो हुन्छ, एउटा यता फर्किन्छ अर्को उता फर्किन्छ, यस्तो होइन? हाम्रो त 36 भइसक्यो नि, कहिले 63 नै हुँदैन, मुखामुख त कहिले हुँदै हुँदैन होइन? तिमीहरू त जहिले 63 देख्छु, के छ क्या त्यसको राज भनेको? राज त मलाई थाहा छ भन्यो त्यो साथीले। अच्छा हामीलाई पनि बताउ न त भनेको होइन, सानोतिनो कुराको निर्णय नि म पत्नीलाई छोडिदिन्छु भनेछ। हेर्नु, तपाईँको पनि त्यस्तो समस्या छ भने खोइ बाहिर आउनु भएको छैन जस्तो छ, आइडिया दिन्थेँ म, लगेर सुनाउनु। अनि उसले भन्छ घरको सानोतिनो निर्णय म पत्नीको हातमा छोडिदिन्छु, श्रीमतीलाई दिन्छु त्यो निर्णय। कस्तो सानोतिनो निर्णय भनेको जस्तै घरको चाहिँ कुन कलर गर्ने पेन्ट होइन कस्तो लाउने भनेर त्यो डिसिजन पत्नीले गर्छिन्। दसैँमा कस्तो कपडा किन्ने त्यो डिसिजन पत्नीले गर्छिन्। दिवालीमा कहाँ घुम्न जाने त्यो पत्नीले डिसिजन गर्छिन्। अनि छुट्टी कहाँ मनाउने त्यसको निर्णय पनि पत्नीले। अनि तिमी चाहिँ के गर्छौ त हौ त्यसो भए भनेर साथीहरूले सोधेपछि उसले भन्यो म त ठुल्ठुलो कुराको निर्णय मात्रै गर्छु भन्यो। अच्छा, ठुल्ठुलो कुरा चाहिँ कस्तो निर्णय गर्छु भनेको हमास र इजरायलको के हुन्छ त्यसको कुरा म गर्छु। अमेरिकाले अब नयाँ राष्ट्रपति को बनाउँछ त्यसको म निर्णय गर्छु। रसिया र युक्रेनमा कसले जित्छ त्यो कुरा म गर्छु। अरू निर्णय सब पत्नीलाई छोडिदिन्छु, हामी मिलिरहन्छौँ भने चाहिँ हेर्नु मिल्ने तरिका त्यस्तो पनि हुन्छ। कुरो बुझ्नुभयो कि भएन? ठुलो ठुलो कुरा मात्रै पतिले सम्हाले, यस्तो घरको सानोतिनो सब पत्नी, चान्स कम भइगयो नि हेर्नु। यिनीहरूको पुरा लडाइँ पर्छ हेर्नु, झगडा हुन्छ बडा। अनि उसले के भन्यो भने तिमी मलाई पिट्दैछौ, मलाई कुट्दैछौ, एकपटक आफू ऐना हेर त फर्किएर। माम विहाय स्वपत्नीम च युवतीम पतिसेविनीम, तिमी चाहिँ दिनदिनै मलाई परित्याग गरेर पर स्त्रीसँग रमण गर्छौ, कति वर्ष भयो, कति दिन व्यतीत गरे, लाज हुँदैन तिमीलाई मलाई यसरी गाली गलोज गर्न, मलाई हात लगाउन, मलाई पिट्न तिमीलाई किन्चित लज्जा हुँदैन भनेर पत्नीले त्यसरी चन्चुलाले बिन्दुकलाई भनेपछि उसलाई केही लज्जाको बोध भयो। अनि के भन्यो भने नि ठिकै छ नि त, तिमी तिम्रो जिन्दगी बाँच, म मेरो जिन्दगी बाँच्छु, तर मलाई नि तिमी जोसुकैसँग रमण गर, घुम जाऊ, मलाई मतलब भएन, तर पैसा चाहिँ मलाई देऊ, तिनीहरूसँग पैसा चाहिँ माग न भन्यो। सहमति भयो पति पत्नी बिचमा। हेर्नु कहाँसम्मको निन्दनीय कर्म गर्छन्। धनमाकर्ष तेभ्यो हि दत्त्वा तेभ्य परामरतिम, तिनीहरूबाट धन मलाई माग अनि देऊ भनेर यसले भन्दछ। तथेति भर्तृवचनम प्रतिजग्राह हृष्टधि, पतिसँग अवाक बनेकी तिनले थकित बनिसकेकी, कति सम्झाउँदा नभएको पतिले भने त्यो ठिकै छ नि त, दिनदिनको किचकिच सहनुभन्दा बरु ल ल भने उसले त्यही कुरालाई स्वीकार्य गर्दछिन्। र यसरी धेरै समय व्यतीत भएर जान्छ। व्यतीत भइसकेपछि एक दिन त्यो बिन्दुको मृत्यु हुन्छ। मृत्यु भएपछि अनेक प्रकारले नरकका दुःखहरूलाई उसले भोग गर्न पुग्दछ। विभिन्न नरकहरूको यातनालाई उसले भोग गर्दछ। र ती नरकका यातनाहरूलाई भोग गर्दै गर्दै गइसकेपछि अनि फेरि पैशाच योनिमा उसले मोक्ष गतिलाई प्राप्त नगरेपछि अनि अनेक प्रकारका पिशाच योनिहरूमा ऊ पुग्दछ अनि भट्किन लाग्दछ। त्यति नै बेला यी नारी पनि बिस्तारै वृद्ध बन्दै जान्छन्। चन्चुला उमेरले पनि एउटा अवस्था पार गरेर अर्को अवस्थालाई स्पर्श गर्छ। त्यो सँगै उनमा पनि केही कुराहरू परिवर्तन हुँदै जान्छन्, विचारहरू परिवर्तन हुन्छन्। त्यसो भएपछि उनले सोच्दछिन् सधैँ यो कुकृत्य गरेर मैले गलत गर्दैछु, केही धर्म कर्ममा रुचि बढ्छ उनलाई, मन लाग्छ। अनि आफ्ना गाउँलेहरू मित्रहरू जाँदैछन् अरे तीर्थयात्रामा भन्ने सुनेर उनी पनि तिनैसँग तीर्थयात्राको लागि निस्कन्छन्। र त्यही क्रममा उनी सा नारी बन्धुभि सार्धम गोकर्णम क्षेत्रमा आयो। आफ्ना बन्धु बान्धवको साथमा नि गोकर्णम क्षेत्र भनेको काठमाडौँ पशुपतिनाथदेखि केही उत्तरमा गोकर्णेश्वरको मन्दिर छ, त्यहीँको कुरा हो यो। र त्यहाँ पुगेर उनले भगवानको दिव्य दर्शन गरिन्। दर्शन गरेर यसो बाहिरतिर भ्रमण गर्दै थिइन्, कथा गर्दै रहेछन्, शिव कथा नि। एकजना ब्राह्मण एउटा वृक्षको फेदमा बसेर सुन्दर शिवका कथाहरूको गान गर्दा रहेछन्। त्यति बेला अनि उनले यस्तै प्रसङ्गहरूको गान गर्दै थिए जसले चाहिँ परपुरुषको सेवन गर्दछ, जसले पर स्त्रीसँग गमन गर्दछ, त्यस्ता व्यक्तिहरूको कस्तो दुर्गति हुन्छ, यमका दूतहरूले कसरी तिनीहरूलाई यातना दिँदछन्, कसरी तिनीहरूको परलोक दूषित बन्दछ, कसरी तिनीहरूको परलोक नष्ट हुँदछ भन्ने कुरा ती ब्राह्मणले बताउँदै थिए।
भनेर हात जोडिन् तिनले। अरूले सबैले त्यहीँ छोड्दै उनलाई त्यही गोकर्ण तीर्थमा छोडेपछि अनि ती नारी हात जोडेर तिनै ब्राह्मणको नजिक जान्छन् जसले कथा वाचन गर्दै थिए। गएर उनले भनिन्, प्रभु मैले धेरै अपराध गरेँ, जीवनमा साह्रै ठुलो पाप गरेँ मैले, मेरो उद्धार गरिदिनु न भनेर उनले बिन्ती गरिन्। ब्राह्मणले सोधे, कस्तो पाप गर्यौ देवी तिमीले? उनले सारा वृत्तान्त आफ्नो जीवनमा भएको पतिको चरित्र, आफ्नो चरित्र, सबै सबै कुरा निवेदन गरिन्। गरेर उनी रुन लागिन्, स्वीकारिन् आफ्नो कमजोरीलाई। यो बडा ठुलो कुरा हो, हेर्नु, आफ्नो कमजोरी स्वीकार्नु धेरै ठुलो कुरा हो। हत्तपत्त मान्छेले सक्दैन। तपाईँलाई भनिदियोस् त कसैले तिम्रो यो कुरा चाहिँ अलि नराम्रो भयो, यो कुरा तिमीले नराम्रो गर्यौ भन्यो भने नि, धेरै मान्छेको, तपाईँहरूमा त त्यस्तो स्वभाव नहोला, तर धेरै मान्छेमा कस्तो खालको स्वभाव हुँदछ भने, मैले होइन कि यो फलानुले गर्दा उसले गर्दा यस्तो भएको, खासमा म चाहिँ त्यस्तो होइन कि। मान्छेले आफू कसरी हुन्छ बचाव गर्छ, स्वीकार्दैन। आफ्नो कमजोरी स्वीकार्छ भन्नु त? अर्कोलाई दोष दिएर कसरी हुन्छ आफू पन्छिनतिर जान्छ, हो कि नै भन्नु त? तर हाम्रो शास्त्रले के भन्दछ भने, स्वामी विवेकानन्दले पनि भन्नुभएको छ, जसले आफ्नो कमजोरीलाई सुन्दछ, पहिलो कुरा त सुन्न सक्नु पर्यो। एकछिन आउनु न, बसौँ तपाईँ र म गफ गरौँ, तपाईँ मेरा कमजोरीहरूको बारेमा भन्नुहोस्, म तपाईँका कमजोरीको बारेमा कुरा गर्छु। यो साहस, बडा ठुलो छाती चाहिन्छ हेर्नु, निकै विशाल कान चाहिन्छ आफ्नो कमजोरीको बारेमा सुन्नको लागि। जसले आफ्नो कमजोरी सुन्न सक्छ, सुन्नु त ठुलो कुरा भएन, ठिक छ, जसले सुनेर पनि स्वीकार्न सक्छ अनि स्वीकारेर जसले त्यसलाई सुधार गर्ने साहस गर्छ भने त्यो मान्छे होला सामान्य परिवारमा जन्मिएको थियो होला, तर ऊ सामान्य कहिले पनि रहने छैन। स्वामी विवेकानन्दको भनाइ हो। तसर्थ आफ्नो कमजोरी स्वीकार्नु भनेको सामान्य कुरा होइन, यो एक प्रकारको प्रायश्चित्त पनि हो। नत्र हामी जहाँ जति स्पिड दौडिन सक्थ्यौँ नि जिन्दगीमा, जहाँ पुग्न सक्थ्यौँ त्यहाँ पुग्न सकिरहेका छैनौँ भने धेरै दोष अरूको होइन, अरूको दोष त थोरै मात्रै हो, धेरै दोषी त म आफू हुँ, मेरो कारण, तपाईँ आफ्नो कारणले गर्दा आफ्नो लक्ष्यसम्म पुग्न सक्नु भएन। किनकि अरूको कारणले होइन, तपाईँलाई आफ्नै कमजोरीका बोझको भारी भएको कारणले गर्दा त्यो भारीले तपाईँलाई थिचेर दौडिन सक्नु भएको छैन। तपाईँ यदि त्यो आफ्ना कमजोरीका बोझलाई तपाईँले बिसाउने भने हलुका छ जिन्दगी, तपाईँ हलुकै दौडिन सक्नुहुन्छ। सबैभन्दा धेरै बोझ त तपाईँलाई तपाईँको कमजोरीको हो, मलाई त्यस्तो लाग्छ। तसर्थ आफ्नो कमजोरी स्वीकार्नु बडा साहसीको काम हो। हेर्नु, एउटा सानो दृष्टान्त सुनाउँछु ल। हाम्रो पौराणिक घटनामा एक दिन साम्यप्रास नाम गरेको आफ्नो आश्रममा जो सरस्वती नदीको किनारमा थियो, व्यास बसेका थिए। त्यति बेला नारद त्यहाँ आउँछन्। नारदलाई खुब स्वागत गर्छन् व्यासले। अनि स्वागत गरेपछि नारदले यस्तो हेर्नुहुन्छ, व्यास त नि पुरा त्यो नौगेडी के हुन्छ नि होइन, तिल्लरी के भन्छ, त्यो गहना हराएकी स्त्रीको मुख कस्तो हुन्छ, बुढोले थाहा पायो भने त मार्छन् नि हौ भनेर भित्रभित्रै रोको क्या, रुन पनि आँसु पनि झार्न नसकेको। साइली भन्ने हुन्छ, लाउने गहना माइली हुन्छ, साइली भन्ने हुन्छ, मलाई त्यत्रो आइडिया छैन। अच्छा, त्यो हरायो भने कस्तो हुन्छ भन्नु त मार्छन् पतिले, नभन्नु भित्र भत्त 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 के भएको छ, मन पोलेको छ, अनुहार कस्तो हुन्छ। त्यस्तै अनुहार चाहिँ व्यासको रहेछ। व्यासको जसले महाभारत लेखे, जसले रामायण लेखे, जसले यस्ता 18 पुराण लेखे, उसको मुख चाहिँ परेको छ। सुहायो त के भएको, तपाईँ त गतबित्थो यता झन् जस्तो धन हराएको मान्छे जस्तो मुख छ त लट्काएर बसेको भनेर नारदले भनेपछि अनि व्यासले के उत्तर दिन्छन् भने नि, तम पर्यटन नर्क इव त्रिलोकी अन्तश्चरो वायु इवात्म साक्षी। तपाईँ सम्पूर्ण त्रैलोक्यको भ्रमण गर्नुहुन्छ अनि केवल हिँड्नुहुन्न, तपाईँ त अन्तश्चरो वायु इवात्म साक्षी, भित्र पनि देख्नुहुन्छ, बाहिर बाहिर मान्छेको आँखा हेर्ने होइन, भित्र हृदय उसको के छ त्यो पनि देख्न सक्ने सामर्थ्य तपाईँमा छ। तसर्थ हे नारदजी, म तपाईँसँग बिन्ती गर्छु, स्ना तस्य मे न्यून मलम विचोक्ष, म भित्र पो केही कमी पो छ कि, मेरो कमजोरी भनिदिनु न नारद भनेर व्यासले नारदलाई निवेदन गरेका छन्। अब विचार गर्नु, हाम्रा ऋषिहरूले हामीलाई के सिकाउने रहेछन्, कमसेकम हामीले हाम्रो कमजोरीको बारेमा पनि सुन्न सक्नुपर्छ। एकछिन है, गल्ती मबाट पनि हुन सक्छ, कतै मैले पो त्रुटि गरेँ कि, म पनि त मानिस हुँ, मैले पनि त भुल गर्न सक्छु, कतै मबाट पो भुल भयो कि, यति भन्ने साहस त हामीले जुटाउन पर्छ। त्यति जुटाउनु पनि तपाईँले जान अन्जानमा गरेको पापबाट मुक्ति पाउने, छुटकारा पाउने एउटा प्रायश्चित्त हो, उपाय हो।
तसर्थ यो काम बडा साहसीको काम हो। हेर्नु, चन्चुलाले त गरी, चन्चुला जतिको पनि नबन्नु त हामी। कमजोरी भनिदियो भने त्यसलाई नपन्छिनु होला। फलानुले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, त्यसले यस्तो गर्दा यस्तो भयो, म चाहिँ कसरी हुन्छ शुद्धै थिएँ भन्नेतिर जान्छ क्या स्पष्टीकरण मान्छे। हुनसक्छ यही हो र मबाट त्यस्तो पो भएछ, ठिक छ म कोसिस गर्छु है सुध्रिने। चिन्तन गर्नु, मनन गर्नु। अरे सित्तैमा तपाईँलाई सुध्रिने मौका दिँदैछ। निन्दक निरिएर खिए आँगन कुटी छबाए, होइन? निन्दकलाई त आँगनमा कुटी बनाएर राखिदिनु अरे, किन भनेको तपाईँलाई सित्तैमा धोइदिन्छ, तपाईँको कहाँ कहाँ कमजोरी छ उसले भनिदिन्छ। त्योभन्दा राम्रो मौका अरू के हुन सक्छ? सायद चन्चुलाको कथाले हामीलाई यही सन्देश प्रवाह गर्दछ। तसर्थ हामीले हाम्रा कमजोरीहरूलाई सुन्न सक्ने साहस आजको कथाबाट हामीलाई प्राप्त होस्। हामीले हाम्रा कमजोरीहरूलाई सुन्न सकौँ, स्वीकार्न सकौँ र यति हिम्मत हामीमा आओस् हामी त्यसलाई छोडेर अगाडि बढ्न सकौँ। ती कमजोरीहरूलाई त्यहीँ बिसाएर, त्यहीँ परित्याग गरेर अगाडि हिँड्न सकौँ। यति साहस, यति शक्ति, यति सामर्थ्य हामीलाई भगवानले प्रदान गर्नुहोस्। बडा प्रेम र सद्भावसँग यहाँहरूले सुनिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद छ। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। सबै सबैले राम्रो कुरा देख्न सकौँ, सबै सबैले राम्रा कुराहरू सुन्न सकौँ, सबै सबैको आयु 100 वर्षभन्दा माथि होस् र शरीर स्वस्थ रहोस्, मन चङ्गा होस्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कहिले कसैलाई कुनै प्रकारको दुःख नहोस्, यही भाव, यही प्रार्थनाको साथमा म मेरो बाणीलाई विराम दिँदछु। एउटा सुन्दर भजन, अनि त्यसपछि सायद हामी झाँकी, अनि त्यसपछि ज्ञान मञ्चको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। भजन पश्चात केही सूचना छ भन्दै हुन्छ गुरुजीले।